ओझेलमा तीन कन्या देवी मन्दिर धार्मिक पर्यटनको नयाँ गन्तव्य बन्दै। न्याउरिनी खोप, सामसिङको चिया बगान र रक्की आइल्यान्डको कलकल बग्ने मूर्ति नदी त धेरैको रोजाइमा पर्छ। तर त्यही बाटोको छेउमा रहेको न्याउरिनी खोपको यो तीन कन्या देवी मन्दिरबारे धेरै स्थानीयवासी समेत अनभिज्ञ छन्। उहिलेदेखि स्थानीयले पूजा गर्दै आएको यो पवित्र स्थानलाई अहिले व्यवस्थित रूपमा मन्दिर निर्माण गरिएपछि तीन कन्या देवी मन्दिर भनेर चिनिन थालिएको हो। बागपुल नजिकै रहेको काली मन्दिरमा जसरी दैनिक सयौं श्रद्धालुहरूको घुइँचो लाग्ने गर्छ, यो मन्दिरको भौगोलिक विशेषता पनि ठ्याक्कै त्यस्तै छ। अग्लो भिरमा अवस्थित यो मन्दिरबाट देखिने दृश्य र यहाँको शान्त वातावरणले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। तर उचित पूर्वाधार र प्रचार प्रसार नहुँदा यो स्थान ओझेलमा परेको छ। यहाँको प्राकृतिक र धार्मिक महत्व धेरै छ, तर मुख्य चुनौती भनेकै प्रचार प्रसार र पूर्वाधारको हो। यदि सरकार र स्थानीयले साथ दिएमा यसलाई बागपुलको काली मन्दिर जस्तै चर्चित धार्मिक पर्यटकीय गन्तव्य बनाउन सकिन्छ। स्थानीयहरूका अनुसार यस मन्दिरलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना छ। यसका लागि मन्दिरको सौन्दर्यीकरण र सुरक्षित पहुँच मार्गको आवश्यकता देखिन्छ। एउटा लुकेको गन्तव्यलाई धार्मिक पर्यटकीय केन्द्र बनाउने यो अभियानमा तपाईको सुझाव के छ त? धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको सङ्गम रहेको यो तीन कन्या देवी मन्दिरलाई ओझेलबाट बाहिर ल्याउन सबैको सहयोग र चासो आवश्यक देखिन्छ।
सिंहदेवी हुँ, जगतमाई हुँ, जगतजननी माता हुँ।
नमस्ते, सामसिङ सेरोफेरो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा र विशेष गरेर यो सामसिङ लोहोरघुम्ती न्याउरिनी खोपको यो तिन कन्या देवी मन्दिर हो। अब हाम्रो पिता पुर्खाले अघिदेखि यहाँनिर मान्दै आएको प्रायः 200 वर्षभन्दा अघिदेखिको र यहाँ तिन कन्या देवी मन्दिरको स्थान छ। यस मन्दिर 200 वर्ष अघिदेखिको पुरानो मन्दिर भए तापनि यहाँनिर चाहिँ अब एउटा दैविक शक्ति पावर आएर बसेको छ र भनिन्छ यहाँ माताहरूको जोखाना अनुसारले कामाख्या माईको पनि यहाँनिर केही अंश यहाँनिर छ र भगवान् शिवको पनि छ अनि तिन कन्या देवी माताको पनि भएको हुनाले चाहिँ यो एकदमै प्रख्यात हुनुपर्ने, तर आजसम्म चाहिँ स्थानीयवासीहरूलाई मात्रै यसको जानकारी छ र अहिलेसम्म छिमेकी गाउँहरूमा पनि यसको अहिलेसम्म प्रचार प्रसार भएको छैन र यो मन्दिरको अझै पनि जीर्णोद्धार गर्न धेरै नै कामहरू बाँकी छ र पनि अब यहाँका गाउँलेहरू मिलेर र भक्तजनहरूको सहयोगले केही मन्दिरको यहाँनिर स्थापना गरेको छ र माथिल्लोपट्टि देवीको थान छ र तल्लोपट्टि चाहिँ मन्दिर तिन कन्या देवी मन्दिरको मन्दिर निर्माण अवधिमा छ। यो पूर्ण भइसकेको छैन र पनि यहाँनिर पूजापाठ चाहिँ प्रारम्भ भइसकेको छ र अझै पनि यहाँनिर धेरै नै गर्नुपर्ने कामहरू रहेको छ र सबै भक्तजनहरूको सहयोग रहे फेरि यस मन्दिरको पूर्ण निर्माणपट्टि लाग्ने हामी यस कमिटी मन्दिर कमिटीका सबै समितिद्वारा चाहिँ प्रत्येक भक्तजनलाई हजुर, म यहाँ यस
सञ्चालन समिति पनि छ भनेको। तपाईँले यो जुन चाहिँ मन्दिर बन्यो कस्तो कारणले चाहिँ बन्यो, डोनेसन?
हजुर, यो मन्दिरमा चाहिँ सामसिङ इलाकाको मात्रै नभएर धेरै छिमेकी गाउँदेखिको लिएर बाहिरका पनि यता भुटान साइड भयो र अब गान्तोक साइडबाट पनि धेरै यहाँका भक्तहरू जसले चाहिँ यस मन्दिरको दर्शन गरे र जसले आफ्नो मनोकामनाहरू यहाँ आएर पुरा भयो यहाँ दर्शनपछि उहाँहरूले पनि धेरै डोनेसन हामीलाई पठाए मन्दिर कमिटीलाई र हामीले मन्दिर कमिटीले यो त्यही भक्तजनहरूको सहयोगद्वारा नै यो निर्माण गरिएको र योभन्दा अघि पनि अब हाम्रा जिटिएका प्रमुखलाई हामीले विमल गुरुङ जति बेला हुनुहुन्थ्यो उहाँबाट पनि 50,000 यहाँनिर हामीलाई मन्दिरको सहयोग अर्थ दिनुभएको थियो र साथसाथै सामसिङ टी गार्डनबाट पनि हामीले टी गार्डन म्यानेजरले यहाँबाट पानीको यस लाँदाखेरि हामीले मन्दिरको लागि केही सहयोग मागेको थियौँ र उहाँहरूको तर्फबाट पनि 50,000 दिएको थियो र ती सबै लगाएर नै यो मन्दिर निर्माणमा लागेको छ। र सँगसँगै यहाँ मुनिका बाटो पनि देख्नु, मुनिको बाटो पनि अधुरै छ। मन्दिर आउने बाटो एकदमै अप्ठ्यारो थियो यहाँनिर र अहिले बनाउनु त बनाएको छ र यसको पनि एउटा सुन्दरीकरण गर्नु यो बाँकी नै रहेको छ र अझै पनि भक्तजनहरूको सहयोग र यहाँनिर अब माताको कृपाको हामी अपेक्षा राखेका छौँ र आउँदो दिनहरूमा यसरी नै भक्तजनहरू मिलेर धुमधामको साथमा पूजापाठ
तपाईँहरूको अझै यसलाई सुन्दरीकरण गर्नु कुनै प्लानहरू के छ?
धेरै छ यसको सुन्दरीकरण, किनभने यहाँनिर यो एउटा जङ्गल बिचमा भएको कारणले मन्दिरको वरिपरि खुल्ला छ र यहाँनिर चमेरा बसेर एकदमै मैला गर्ने हुनाले चाहिँ अब यस्तो सुरक्षाको निम्ति पनि हामीले यहाँनिर अलिकति जाली लगाउने कामहरू रहेको छ र आउँदा बाटोमा आउँदा धेरै तलदेखि आउनुपर्ने हुँदाखेरि असहाय व्यक्तिहरूलाई यसो विश्राम गर्ने जग्गा जग्गामा विश्राम गर्ने चौकीको व्यवस्था पनि गर्नुपर्ने रहेको छ र यो मन्दिरलाई अझै रङ पोचेरा गर्नु बाँकी नै छ। यसको कम्प्लिट हुनु अझै पूर्ण हुनु धेरै नै अधुरो कामहरू धेरै नै रहेको छ र यी अधुरो कामहरूलाई सफल गर्नुको निम्ति चाहिँ भक्तजनहरूबाट अझै हामीलाई धेरै सहयोगको आशा राखेका छौँ।
यहाँ चाहिँ कहिले कहिले पूजा गरिन्छ?
यो पूजा चाहिँ विशेष गरेर चाहिँ पहिला पहिला चाहिँ यो उँधौली उँभौलीको टाइममा गरिन्थ्यो र अहिले भने चाहिँ हामीले मन्दिर कमिटी जब हामी बन्यौँ, यो मन्दिरको स्थापना गऱ्यौँ, त्यसपछि चाहिँ हामीले यहाँ हुने अब ब्राह्मणद्वारा पनि गरिन्छ यहाँ पूजापाठ र सँगसँगै माता र झाँक्रीद्वारा पनि गरिने हुनाले चाहिँ उहाँहरूको जोखाना अनुसारले चाहिँ हामीले रामनवमीको पञ्चमीको दिन गरेर चाहिँ विशेष गरेर प्रत्येक वर्ष चाहिँ रामनवमीको पञ्चमीको दिन यहाँनिर पूजापाठ गरिन्छ।
अरू दिन पनि यहाँ पण्डितहरू बस्ने व्यवस्था छ कि अरू दिन चाहिँ बन्द हुन्छ?
अरू दिन चाहिँ अहिलेसम्म त्यो व्यवस्था गर्न सकिएको छैन र हामीले सोचेका छौँ अब प्रत्येक दिन नभए तापनि हप्तामा कमसेकम 3 दिन चाहिँ हामीले यहाँनिर पुजारी राखेर चाहिँ यो मन्दिर सुचारू रूपले सञ्चालन गर्ने चाहिँ यस मन्दिरको समितिको
यहाँ यति राम्रो मन्दिर रहेछ होइन, अब यहाँ मान्छेलाई धेरै मान्छेलाई थाहा छैन।
हजुर,
यति प्रचार प्रसारमा कमी भएर कि के भएर त्यस्तो भयो?
हुन त अब यो प्रचार प्रसारमै कमी भएर पनि होला, किनभने अब यहाँनिर स्थानीय मानिस बाहेक अब छिमेकी गाउँहरूमा पनि कतिजनालाई यो मन्दिरको विषयमा जानकारी छैन। तर तल हामीले जब गेट बनायौँ, मन्दिरको गेट बनाएपछि मूल बाटोको तल गेट बनाइसकेपछि चाहिँ यहाँ पनि मन्दिर रहेछ, किनभने यो एकदमै एकान्त ठाउँमा भएको मन्दिर भएको हुनाले चाहिँ प्रायलाई थाहा छैन यस विषयमा र धेरैको आँखाबाट यो ओझेल छ। तर जति पनि जनाहरू आउनुहुन्छ यहाँनिर यति राम्रो एकदमै सुन्दर वातावरणमा, एकदम शान्त वातावरण, यहाँ आएपछि जति पनि मनमा भएको दुःख कष्टहरू सबै भुलिने ठाउँ रहेछ र यति आनन्द ठाउँमा यो मन्दिर रहेछ भनेर उहाँहरूले अरूलाई पनि बताएर चाहिँ अहिले चाहिँ केही मात्रामा भक्तजनहरू मन्दिरको दर्शन गर्न आउँछन्। र यही हो विशेष गरेर यहाँनिर चाहिँ अब यो प्रचार प्रसारको कमी पनि अब बिस्तारै माताको कृपा हुँदै जाँदैछ र यो मन्दिर पनि अब राम्रो प्रकारले हुन्छ होला जस्तो लागिरहेको छ।
यहाँ जोही पनि जति बेला पनि दर्शन गर्न आउन सक्छ।
हजुर, त्यसमा चाहिँ कुनै बाधा छैन। तर यहाँ आउँदाखेरि चाहिँ अब तल गेटमै अब विशेष गरेर लगाएका जुत्ताहरू भयो, चमडाका चिजहरू भयो, जस्तै पेटी भयो, मनी पर्सहरू भयो, त्यो चाहिँ ल्याउने यहाँनिर के अरे एकदमै निषेध छ। त्यस सँगसँगै अब कतिपय विघ्न बाधा भएका जस्तै बर्खन्तीमा बसेका अब विशेष नारीहरू अछुत भएको बेलामा यस्ताहरूलाई पनि यहाँनिर एकदमै निषेध छ। र अब यहाँनिर चाहिँ अब एकदमै पवित्र भएर आउनुपर्ने छ। जसले अब जस्तै माछा मासु खाएर मद मदिरा पिएर यहाँनिर दर्शन गर्ने चाहिँ एकदमै निषेध छ र माताले पनि रुचाउनुहुन्न। र अब कोही जबरजस्ती आएर दर्शन गरे भने पनि अब उनीहरूमाथि नै यो निर्भर गर्छ। तर विशेष गरेर हामी चाहिँ यहाँनिर उहाँहरूलाई त्यस्तो प्रकारका व्यक्तिहरूलाई चाहिँ यहाँ निषेध छ।
मैले एउटा अलिकति यो कमी देखेँ भने अलिक टोइलेट छैन रहेछ है, त्यसको के तपाईँहरूले सोच्नु भएको छ कि?
हजुर त्यो विषयमा नि हामीले सोचिरहेको छौँ, किनभने यहाँनिर नारीहरू आउँछन्, अब यहाँ खुल्ला जग्गामा अब यस गर्न सक्दैन, फेरि यहाँ मन्दिरको नजिकमा त्यसरी बाहिर जान असुविधा हुन्छ र हामीले यो विषयमा पनि एकदमै सोचिरहेको छौँ। पानीको व्यवस्थाको लागि पनि हामीले सोचिरहेको छौँ। यहाँ धेरै कुरोहरू अझै र थापिरहेका कामहरू छन् र यो बिस्तारै अब यसलाई समेट्दै जाने चाहिँ अब समितिको, मन्दिर कमिटीको, सञ्चालन कमिटीको चाहिँ यो विचार छ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ शुभ नाम चाहिँ दीपक अधिकारी। यो मन्दिर सञ्चालन कमिटीको चाहिँ म के अरे सल्लाहकार हुँ र पहिला चाहिँ म यस मन्दिरको स्थापना कालदेखिकै नै मेरै देखरेखमा म त्यति बेला चाहिँ अध्यक्षको रूपमा थिएँ मन्दिरको र मेरै देखरेखमै यो मन्दिर निर्माण भएको हो। र यहाँनिर चाहिँ माथिल्लोपट्टि पूजाको थान छ, देवीको थान छ र यहाँ मुनि चाहिँ मन्दिरको निर्माण गरेको।
म तपाईँलाई अन्तिम प्रश्न है, यो भिडियो हेरिरहने हुने होइन भक्तजनहरूलाई तपाईँको केही कुरा राखिदिनुहोस् न।
फेरि पनि यो सामसिङ सेरोफेरो हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई मेरो यही नै बिन्ती छ कि यहाँनिर यो सामसिङ खासमल लोहोर घुम्ती गाउँको तिनकन्या मन्दिरमा तपाईँहरूले जति पनि तपाईँहरूको मनोकामना छ, यहाँ आएर दर्शन गर्यो भने तपाईँहरूको पुरा हुन्छ र माता रानीको कृपा रहन्छ। र तपाईँहरू सबैलाई यो मन्दिरको दर्शन गर्नु, माताको दर्शन गर्नुको लागि चाहिँ आह्वान गर्दछु, बिन्ती गर्दछु, आग्रह गर्दछु। र साथसाथै सामसिङ सेरोफेरोका सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
र तपाईँले कसैले डोनेसन गर्नु चाह्यो भने केही व्यवस्थाहरू छ यहाँ?
हजुर, त्यसको लागि चाहिँ समिति अहिलेसम्म चाहिँ हामीले त्यो एकाउन्ट नम्बर, मन्दिरको एकाउन्ट नम्बर छ, त्यो मन्दिरको एकाउन्ट नम्बरमा कसैले अब सहयोग पुर्याउन चाहे चाहिँ त्यो सोझै त्यो मन्दिरको एकाउन्टमा उहाँहरूले दिन सक्नुहुन्छ।
एकाउन्ट बाहेक अरू कसैसित सम्पर्क गर्नु पऱ्यो भने?
सम्पर्क गर्नु पनि मन्दिरको अब अहिले फिलहालमा चाहिँ अब हाम्रो सङ्गीता प्रधान अथवा छितौमा भाउजू हुनुहुन्छ, उहाँ चाहिँ अब यस मन्दिर सञ्चालन कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँसँग सम्पर्क गर्दा पनि हुने। अनि सँगसँगै प्रशान्ति राई पनि यस मन्दिरको अहिले सेक्रेटरी भएको हुनाले उहाँसँग पनि सम्पर्क राख्दा हुन्छ। र साथैमा हाम्रा तारा छेत्री पनि अब यस मन्दिरको अध्यक्ष, कोषाध्यक्ष भएको हुनाले उहाँसँग पनि सम्पर्क राखेर मन्दिर सम्बन्धीमा सहयोग पुर्याउने जति पनि भक्तजनहरू छ, उहाँहरू तिनजनासँग, प्रेसिडेन्ट, सेक्रेटरी र कोषाध्यक्षसँग चाहिँ सम्पर्क राखेर तपाईँहरूले त्यो सहयोग पुर्याउन सक्नुहुनेछ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you. तपाईँलाई पनि धन्यवाद, सामसिङ सेरोफेरोको सञ्चालकज्यूलाई पनि।